आदरणीय दर्शकवृन्द नमस्ते। विदेशमा जति पनि हुनुहुन्छ नेपाल जानेलाई चाहिँ 71,000, कुवेतबाट, मलेसियाबाट 71,000, साउदीबाट 94,000, दुबईबाट 73,000 यसरी तिरेर चाहिँ नेपाल जानुपर्ने रहेछ। यो कुरो यो हामी यता फसिरहेको छौँ कोरोनाको एउटा ठुलो चपेटामा। सरकारले यहाँभित्र पनि घोटाला गरिरहेछ। म रुनु कि हाँस्नु भइरहेको छु। म यहाँ कुवेतमा छु। म कति मलाई चाहिँ समस्या छ न कम्पनीले सेलेरी दिन्छ। अब सबै देशमा लागू भइसकेछ कि 30% कुनै देशले काटेको छ, कुनै 50% गभर्मेन्टले काटेको छ। यो गभर्मेन्टले काटिरहँदाखेरि फेरि सरकारले यही भित्र फेरि हामीलाई यसरी ठगेको छ। हामीले यत्रो यत्रो पैसा तिरेर नेपाल जाने, कसरी जाने त अब नेपाल चाहिँ? त्यो माथि अब क्वारेन्टाइनमा बसेको नि पैसा तिर्नुपर्ने हैन। अनि क्वारेन्टाइनमा बस्यो काठमाडौँमा, त्यहाँदेखि फेरि पर आफ्नो जिल्ला अथवा हाम्रो प्रदेशमा त्यहाँ नि क्वारेन्टाइन बस्नुपर्ने भनेपछि हामीले खर्च कति लाग्यो त नेपाल आउनु? 5 लाख लाग्यो। 5 लाख त हामीले एक सालमा नि कमाउन सक्दैनौँ। अनि कसरी जानु हामी विदेशबाट नेपाल? ए बाबा भगवान, म त यहाँ सरकारको लिस्ट हेर्दै मलाई रुनु कि हाँस्नु भइरहेछ। त्यसैले सबै सामु सेयर गरिरहेको छु कि यो कसरी जानु त, सबैमा घोटाला भइरहेछ। कोरोनाको दबाई ल्यायो, त्यो कोरोनाको दबाई ल्यायो, सिसी फुटेजमा चोरी गरेर उनीहरूले सलाङसुलुङ बिताइहाल्यो, त्यता पनि भ्रष्टाचार। अझै यो विदेशदेखि जानुपर्ने यहाँदेखि सितैमा लाने कुरो छ, त्यसमा नि भित्रभित्रै सरकारसित त यताको दूतावास र सरकार उस्तै त हो नि, एउटै होइन। उनीहरू मिल्ने मतमा त्यो पनि खाइदियो, खाएको त अब थरियो त होइन, त्यहाँ पनि भ्रष्टाचारी भयो, सिधै छर्लङ्गै देखियो यो। अनि कसरी हामी नेपाल जाने? अब नेपाल जानुको लागि पैसा चाहियो। पहिलाको जस्तो हामीलाई सेम सेलेरी दिँदैन, त्यसमा पर्सेन्ट काटेर दिन्छ। प्रत्येक देशलाई चाहिँ त्यस्तो लागू भइसकेको छ। कुवेतमा लागू भइसक्यो, दुबई, कतार सबैमा लागिसकेको छ, साउदीमा भएको छै छैन। अनि त्यो भित्र पनि हामी त्यत्रो त्यत्रो पैसा तिरेर जाने नेपाल कहाँदेखि ल्याउने? के हाम्रो किडनी बेचेर चाहिँ नेपाल जानु? त्यो माथि यहाँ हामी बिमारी, अब बिमारी भएर हामी यहीँ मर्नु? सरकार कम्तीमा नि टिकट फ्री भएको देशले टिकट त फ्री दिएको छ नि त, त्यो टिकटमाथि चाहिँ तिमीहरू भ्रष्टाचार नगर न। कम्तीमा नि कुवेतले त टिकट फ्री दिएको छ, अरू देशले नि टिकट फ्री दिएछ, त्यो भित्र पनि हामीले 71,000 73,000 तिर्नु। अनि तिरेपछि के हामी खाएको कसरी नेपालै जानु? नेपाल जानु त होइन, यहीँ पो मरेला जस्तो छ सरकार। यो तरिकाले त जिन्दगी थाम्दैन। सरकार राम्ररी तरिकाले आफ्नो एउटा मौरीको चाहिँ राणा जस्तो तपाईँ हो, हामी मौरी हौँ, तपाईँ राणा हो, तपाईँको मौरीलाई मजाले सम्हालेर राख्नुहोस्, अनि मात्रै तपाईँको अर्थतन्त्र पनि ढाक्नेछ र हरेक कुरामा चाहिँ अगाडि बढ्न सक्ने छौँ। यदि हामी नै छैनौँ भने तिमी सरकार मात्रै भएर के गर्छौ? के गर्छौ? सबै ठाउँ बिगारेको छ, सफारेको ठाउँ कुनै छैन। अनि कसरी हामी अगाडि बढ्नु? सरकार यो कुरामा चाहिँ गम्भीरता ध्यान जाओस् सबैको। तमाम नेपालीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होला, सुन्नुभयो होला नि मेरो कुरा। 71,000 73,000 74,000 तिरेर जानु, अझै क्वारेन्टाइनमा पैसा तिर्नु होइन, अनि कोरोना लाग्यो भने 25,000 15,000 तिर्नु। के यो कति हो? कति महँगी कोरोना आएछ हौ यो? कति महँगी, कतिको कोरोना, कति महँगो कोरोना हो यो? त विदेशमा त छैन त हौ यस्तो त हौ। सरकारले त फ्री दिएको छ त हौ बस्न खान, त्यो त 14,000 15,000 तिर्नुपर्ने। बाबा एक गट्ठाई बढीलाई मरिन्छ कि क्या हो?